नेपाली जनता नेपाल राष्ट्रलाई के लिन दिएछ? भीमदाहरूलाई नेता बनाओस् कि एमाले अर्को श्याम रावललाई बनाओस् कि निकालोस् कि, त्यो हामीसँगको चासोको विषय होइन। वास्तवमा आफैले 15-20 वर्षसम्म नेतृत्व गरेको पार्टी आफै छोडे हिँडे माधव नेपालले। अब त्यसै गरी के छोडेर हिँड्नु पर्थ्यो? अब कि चाहिँ उनी कारबाहीमा पर्ने कुरा त करिब करिब निश्चितै थियो।
निश्चितै थियो।
कि यदि फाइल खोलेको कारणले प्रचण्डको सरकार पपुलर भएको हो भन्ने ओली सरकारले ठान्यो भने ओली सरकारले नि त उनको फाइल खोल्न सक्ने सम्भावना छ नि त। अब फेरि छैन होइन भन्नुहोस् त।
हो हो हो,
हिजो प्रचण्डहरूले फाइल खोल्दा पपुलर भए भने होइन ओली सरकार आएपछि उसले नि त फाइल खोल्न सक्छ।
हिजो उहाँसँग थियो डाडु पनि, अहिले त ओलीसँग छ।
अब त्यो प्रचण्डलाई त्यो झस्काउ परेको छ।
हो, ए
त्यो झस्काउ परेका कारणले उनले अहिले वातावरण के बनाइरहेछन् त भनेदेखि रविलाई प्रतिशोधको काम गरियो। किनभने भोलि आफ्नो खुल्दा फेरि म भन्न पाइयो नि त, प्रतिशोध गर्दैछ सरकार, प्रतिशोध लिँदैछ।
सरकार
अब उनलाई के थाहा छ भने पक्का पनि मेरो पनि खोल्छन्, किनभने उनसँग सम्बन्धित भनेको पनि थुप्रो कुरा त तपाईँ हामीले सुनेका छौँ नि त, होइन?
मेरो खोल्दैछ। सुने, त्यही बाबुराम भट्टराईले भन्ने गरेको थिए नि, क्यान्टोनमेन्टको कुरा होइन, बुढी गण्डकीको कुरा, म हो सेल
बाबुराम भट्टराई बाहिरै भनिरहेछन् जस्तो भनौँ, क्यान्टनमेन्ट, बुढी गण्डकी, एनसेल, अझ यिनको अझ लुकेको बाबुरामले भनिरहेको हतियार तस्करीको काण्ड पनि छ।
हो अझै अनि
अब यी 4-5वटा विषयमा त उनका पनि फाइल छन्, उनलाई त थाहा छ नि त्यो कुरा।
हो थाहा छ, हो
अब पपुलर होइन्छ भने ओलीले नि त खोल्न सक्ला नि त त्यो फाइल फेरि।
हो हो
अब खोलिदियो भने के भन्ने त्यो बेला? काङ्ग्रेस एमालेसँग मिलेर चाहिँ चुनाव लडिरहेका थिए र जितिरहेका थिए। अब उनको कहीँ कतै निर्वाचन क्षेत्र छैन, आउने चुनावमा एक्लै चुनाव लडेर जित्ने ठाउँ कहीँ पनि छैन। अब गोर्खामा पनि तिनी एक्लै गएर चुनाव अहिलेको अवस्थामा जित्दैनन्। रुकुम रोल्पाका भाइहरूले पनि उनलाई अब निर्वाचन क्षेत्र छोड्दैनन्। त्यसो भएपछि उनलाई चितवनमै चुनाव लड्नुपर्ने अवस्था छ कि चुनाव छोड्न पर्यो कि लड्न पर्यो?
हो
लड्नलाई अब त्यहाँ चितवनमा अलिकति पपुलारिटी कसको छ त भन्दा रविहरूको रासोपाको छ नि त।
हो हो
अब रासोपासँग मिलेर हेर भाइ तँ एउटा सिट लड, म एउटा सिट लड्न सक्छु भनेर अहिलेदेखि उसलाई दुःख परेको बेला सम्बन्ध सुधार्ने काम गरे हुन पनि सक्छ। दोस्रो कुरा, अब प्रो वेस्टले यतै काङ्ग्रेसलाई नै हात लिन सकिरहेपछि त्यो रविलाई किन बोकिरहन्छ? अब यी मिल्किनी नै हुन्। मिल्किनी अवस्थामा पावर सेन्टरले यिनलाई चाहिँ नै मिल्काउनु पर्छ नभनिकन यो मुद्दा लागेको छैन, हेर्नुहोस् होइन। त्यस कारणले यिनी मुद्दाको चपेटामा परिरहने र यिनको अब पोलिटिकल लाइफ त्यति दह्रो हुने सम्भावना म देख्दैन।
84 के होला?
84सम्म के भन्न सकियो र?
चुनावै नहुनु पनि सक्छ नि।
थुनामा राखेर कारवाही गर्ने भन्यो भने जेलैमा बसिरहन्छन् होइन। थुनाइमा राख्ने सम्भावना धेरै देखिन्छ सम्भावना। वकिलहरूका सबै कुरा सुन्दा अब यो सम्पत्ति शुद्धिकरणको जो कुरा छ नि, 110वटा त प्रमाण राखेको छ भन्दै थियो एउटा वकिल।
110वटा
उसले गरेको चाहिँ अपराधको 110वटा त प्रमाण छ भनेको छ।
छैन छैन भन्दै थियो, सिग्नेचर गरेको त्यो चेकमा ढाकी ढाक आउनु थाल्यो,
अब एकातिर 110वटा प्रमाण छ भनेको छ, अर्कोतिर सडकमा मान्छे उतारेर हल्ला गरिरहेको छ।
गरिरहेछन्,
त्यो अवस्थामा सुरक्षाको दृष्टिकोणले पनि यसलाई चाहिँ नि थुनामा राखेर चाहिँ मुद्दा अगाडि बढाउने सम्भावना एक नम्बरमा बलियो देख्छु म।
हजुर
ओली र मोदीको बिचको सम्बन्ध चिसो छ, होइन, चिसो छ र मलाई लाग्छ सुध्रिने सम्भावना पनि छैन।
सुध्रिएन।
राज्य स्तरको सम्बन्ध त अब भइरहन्छ, यो केही ठुलो कुरा भएन होइन, तर चाहिँ यिनीहरूको बिचको सम्बन्ध सुध्रिने सम्भावना निकै न्यून छ। र ओलीले पनि त्यहाँ आत्मसमर्पण गरेर पनि चुचे नक्सा त मेटाउन सक्दैन।
अब झन् 100को नोटमा हाल्ने कुराहरू आइरहेछन्,
होइन, नेपालको संविधानको अङ्ग भइसक्यो त्यो, त्यसो
भइसक्यो, नोटमा शुद्ध हाल्ने कुरा पास भएको छ क्यारे।
छाप्नै पठाइसके। त्यसो भएको हुनाले चाहिँ यो ब्याक हुन सक्ने स्थिति छैन। कमसेकम न्यूनतम रूपमा यी विषयहरूमा सामान्य छलफल गर्ने वातावरण नभएसम्म यिनीहरूको एक आपसको चाहिँ भ्रमणको सम्भावना पनि कमै छ। मोदीले के कुरा
न मोदीले नेपालमा भ्रमण गर्छ न
दुईटा मध्ये एउटा कुरा हुनु पर्यो त, या त मोदीले यी विषयहरूमा छलफल गर्न सहमत हुनु पर्यो होइन।
पर्यो,
अहिलेसम्म इपिजीको प्रतिवेदनसम्म बुझेको छैन, सीमा समस्याका बारेमा पनि कमसेकम छलफल गर्न तयार हुनु पर्यो कि मोदी, कि ओलीले के भन्नु पर्यो भने मलाई बोला, म इपिजीको कुरा पनि उठाउँदिनँ, सीमाको कुरा पनि उठाउँदिनँ, पहिलेको प्रचण्डले जस्तै त्यहाँ चाहिँ माहौल बिग्रिने भएकाले उठाइन भनेर म एक नै कुरा उठाउँदिनँ, तैँले मलाई बोला भने कि ओलीले त्यसरी जानु पर्यो।
त्यो पनि बुझिया छैन। हो, त्यो जिउका त्यो नै छ। भनेर भनेको थियो।
यदि ओली त्यसरी गएर भारतमा गएर नेपालको यी जल्दा बल्दा समस्या यदि नउठाउने हो भने ओलीको राजनीति सकिन्छ होइन।
सकिन्छ।
अहिले त ओलीको पार्टी एउटा अलिकति बाँचेको के भनेदेखि यिनै दुई तिनवटा कुराले नै हो।
हो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिकै छु, आरामै छु।
आराम हुन्छ? पार्टीको गतिविधि कस्तो हुँदैछ अहिले?
पार्टीको गतिविधि सामान्य चल्या छ, प्रदेशहरूका मिटिङहरू चल्दैछन्। अस्ति दुई दिन अगाडि पनि यहाँ बागमती प्रदेशको बैठक बस्यो। कामका योजनाहरू, सङ्गठनात्मक कामका योजनाहरू बनिरहेछन्। अब बिस्तारै चाहिँ केन्द्रीय समितिको बैठकको तयारी गरिरहेछौँ। त्यसपछि चाहिँ हामी अलिकति सडक कार्यक्रम चाहिँ तयार गर्न लागिरहेछौँ। ठिकै ठिकै चलिरहेछ, साथीहरू फिल्डमा हुनुहुन्छ, सन्तोषजनकै ढङ्गले गइरहेछ काम।
देशको राष्ट्रिय राजनीतिमा निकै अब यो तरलता छाएको छ। कतिखेर यो गठबन्धन फेरिने, कतिखेर सत्ता ढल्ने भन्ने कुराको सीमा नै रहेन। अब चाहिँ जुन यो देशमा सत्तामा फेरबदल आउँदैछ होइन, जुन यो केपी शर्मा ओलीले बिआरआई फ्रेमवर्क भनेर चाहिँ चाइनामा चाहिँ यो पारित गरेर आए होइन, त्यसले गरेर अब यो कुरा भारतलाई चित्त बुझेको छैन। अनि त्यस पछाडि अमेरिकन सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमणपछि अमेरिकालाई पनि चित्त बुझेको छैन भन्छन् होइन। अब यो केपी शर्मा ओलीको चाहिँ सरकार चाँडै नै चाहिँ ढल्ने भनेर विश्लेषकहरूले विश्लेषण गरिरहेको छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, मैले यो सरकार गठनदेखि नै यो प्रश्न मेरो अगाडि आइरहन्छ मिडियामा।
हजुर।
मैले प्रष्टै रूपमा सुरुदेखि नै भनेको छु कि यो सरकारको बनावटको पछाडि महाशक्तिको हात छ, मतलब महाशक्ति अमेरिकाको हात छ।
हजुर,
र अमेरिका एमसिसी पछि नेपालको व्यवस्थापनलाई आफूले कन्ट्रोल गर्न चाहन्थ्यो।
चाहन्थ्यो।
भारतीय कन्ट्रोलमा त्यसभन्दा अगाडि नेपालको व्यवस्थापन थियो।
हजुर,
एमसिसी पछि ऊ यहाँको व्यवस्थापन आफ्नो कन्ट्रोल नियन्त्रणमा लिन चाहन्थ्यो र ओली र मोदीको सम्बन्ध बिग्रिएको लामै समय भइसक्यो।
हो,
मुख्यतया यी दुईटा मिल्न सक्ने ठाउँमा छैनन् मेरो आफ्नो विश्लेषणमा, किनभने यो मोदीले विगत लामो समयदेखि 50-60 वर्षदेखि विवादास्पद बनेको हाम्रो कालापानी लिम्पियाधुरा क्षेत्र जुन छ त्यो आजको विवाद होइन।
हो,
त्यहाँ चाहिँ 18 सालपछि नै भारतीय सेना त्यहाँ थियो। 24 सालमा अन्तका फिर्ता हुँदा पनि त्यहाँका बसेका थिए।
चाइनाबाट फिर्ता हुँदाखेरि होइन?
अन्त उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू थिए नेपालका। 24-25 सालमा यहाँ ठुलो आन्दोलन भयो, त्यसले चाहिँ अरू फिर्ता गर्यो, तर त्यो कालापानीबाट चाहिँ भारतीय चेकपोस्ट फिर्ता 14-15वटा थिए, एउटा फिर्ता भएन।
14वटा थियो क्यारे होइन त्यहाँ? भयो।
त्यो फिर्ता नगरेर बसिरहेको थियो र महेन्द्रको पालादेखि नै इन्डियालाई बस्न दिएकै हो त्यो। तर चाहिँ लेखेर उसको भूभाग भनेको थिएन, त्यो नेपालको भूभागभित्र इन्डियनहरू बसेका थिए। पछि बिस्तारै उनीहरूले त्यसलाई नछोड्ने रूपमा चाहिँ थिए, तर चाहिँ इन्डियाको भनेर नक्साङ्कन गरेका थिएनन्। त मोदी आएपछि उसले आफ्नो नक्सामा हाल्यो।
हो,
त्यसले अब यहाँ ओलीलाई पनि के बाध्यात्मक अवस्था आइलाग्यो भने अब त्यो त नेपालको नक्सामा नि हाल्नु पर्यो। अब नेपालको नक्सामा हालेर जसलाई चुचे नक्सा भनिन्छ त्यो निक्लिसकेपछि अब न मोदी पछाडि हट्छ है, न ओलीलाई पछाडि हट्ने सम्भावना छैन।
हो,
त्यस कारण यो दुईटाको सम्बन्ध सुधार हुने सम्भावना पटक्क छैन।
हजुर,
यस्तो अवस्थामा मौका मिलाएर ओलीले आफ्नो राजनीतिक जीवन सुरक्षा कहाँबाट हुन्छ त भन्दा अब पश्चिमा शक्तिसँग लम्पसार पर्न पुग्यो र यही मौकामा काङ्ग्रेसभित्र पनि प्रो अमेरिकन फोर्स बलियो भएको बेलामा ओलीलाई पनि मिलाएर यो सरकार बनाएको छ।
हो,
त्यसकारण यो प्रो वेस्ट सरकार हो र त्यसले गर्दाखेरि यो त्यति सजिलै बाहिर हल्ला गरे जस्तो ढलिहाल्छ जस्तो मलाई लाग्दैन।
हजुर,
अब मलाई चाहिँ के लाग्छ भन्नु होला भने मैले पहिले पनि भनेको छु, एउटा शर्तमा यो ओलीको सरकार ढल्ने सम्भावना रहन्छ। त्यो शर्त के हो भने एमाले र माओवादी केन्द्र दुईटैलाई सरकारबाट बाहिर मिल्काएर काङ्ग्रेसको नेतृत्वमा अरूलाई जम्मा बनाएर सरकार बन्ने परिस्थिति भए यो सरकार हट्छ, बदलिएला।
यो पनि सम्भावना अलिक देखिया छैन तत्काल त।
अहिले छैन, त्यो सम्भावना छैन। अब त्यसो भएको हुनाले अहिले भर्खर यो विरोध उसका अब ढलिदियोस् भन्न चाहनेहरूले भनेको कुरा चाहिँ भिन्दै भयो, अब मोदीले प्रयत्न गर्ने कुरा पनि भिन्दै भयो। तर यति छिटै यति सजिलैसँग यो सरकार ढल्छ जस्तो मलाई लागेको छैन अहिलेको स्थिति हेर्दाखेरिमा।
हजुर,
र त्यो अवस्था आयो, एमाले माओवादीलाई बाहिर राखेर सरकार बनाउने अवस्था आयो भने चाहिँ शेरबहादुरको नेतृत्वमा अर्को सरकार बनेर यो ओली सरकार ढल्न सक्छ।
अब त्यो यतापट्टि सम्भावना अब 21 सिटको हालत यस्तो छ, त्यो पनि सबभन्दा ठुलो है।
अब यो सम्भावना धेरै धेरै न्यून छ अहिले, त्यो न्यून बनिरहेछ। अमेरिका र चाहिँ भारतको बिचको अन्तर्विरोध यो व्यवस्थापन सम्बन्धमा जो बनिया छ त्यसलाई हल गर्ने बाटो पनि यही एउटा मात्रै हो। तर चाहिँ यिनलाई लगेर यहाँ जोड्न निकै कठिन छ र काङ्ग्रेस त्यो बाटोमा अहिले गइहाल्ला जस्तो मलाई लागेको छैन। अब जे हो त आफूलाई लागेको कुरा चाहिँ त्यही हो। अब जहाँसम्म बिआरआईको कारणले बिआरआईप्रति अमेरिका भारत दुइटै असहमत छन् होइन, उनीहरूले मन्जुर गरेका छैनन् र ओलीले गएर चाहिँ बिआरआईमा सहमत गरेर आयो। अब काङ्ग्रेसले पनि त सहमत गर्यो त्यसमा, सँगसँगै गएको।
सँगसँगै गएको त परराष्ट्र मन्त्री हुनुहुन्छ।
अब काङ्ग्रेसले पनि त्यसमा मन्जुर गरिसकेपछि काङ्ग्रेस बाहिर ननिस्किसम्म त त्यसै सरकार ढल्ने कुरा भएन। अब बिआरआई पनि बिआरआईले एमसिसीलाई चाहिँ बाधा सिर्जना गर्छ भन्ने चाहिँ मान्छेहरूको तर्क छ। अब यिनीहरूले त्यो काम गर्दैनन्, एमसिसीलाई सहज बनाउँछन् र बिआरआईलाई पनि सामान्य रूपमा अगाडि बढाउँछन् अहिले। त्यसो भएको हुनाले त्यही कारणले सरकार गिर्छ जस्तो पनि मलाई लाग्दैन।
अब यो जुन चाइनामा यो बिआरआई फ्रेमवर्कमा सिग्नेचर गरेर आएपछि अब नेकपा एमालेमा अब यो रोकिरहेको, अब इन्डियाले निमन्त्रणा पनि नदिएको केपी ओलीलाई होइन, भ्रमणको लागि निमन्त्रण पनि नदिएको कारणले गर्दाखेरि अब त्यो रोकिरहेको स्थिति थियो। अब एमाले यो पुसको लास्ट लास्टतिर चाहिँ हुन्छ भनेर भनिरहेको स्थिति पनि छ थियो इन्डिया भ्रमण। अब इन्डियामा चाहिँ त्यो चाँजो पाँजो मिलाउनको लागि भनिएर गएको परराष्ट्र मन्त्री आर्जु देउवालाई त्यहाँ जुन इन्डियामा जुन व्यवहार गरियो, त्यहाँको जुन उनलाई राखी बाँधेका त्यो चौथाइवालेले पनि भेट नदिएको कुरा, अब मोदीले त दिने कुरै भएन। योभन्दा अगाडिको चोटि जुन उहाँलाई गरेको सम्मान थियो त्यो त पाउन, त्यसको त छेउ टुप्पै रहेन, के पनि भएन। त्यसले गर्दाखेरि अब जुन यो जुन इन्डियाले गरेको व्यवहार छ नि, त्यो जुन आर्जुलाई लगायत ओलीलाई पनि अब यो पुरै नेग्लिजेन्स गरेको स्थिति छ। किन यो यस्तो स्थिति आयो होला?
होइन, मैले अघि भने ओली र मोदीको बिचको सम्बन्ध चिसो छ, होइन, चिसो छ र मलाई लाग्छ सुध्रिने सम्भावना पनि छैन।
सुध्रेन।
राज्य स्तरको सम्बन्ध त अब भइरहन्छ, यो केही ठुलो कुरा भएन, होइन? तर चाहिँ यिनीहरूको बिचको सम्बन्ध सुध्रिने सम्भावना निकै न्यून छ र ओलीले पनि त्यहाँ आत्मसमर्पण गरेर पनि चुचे नक्सा त मेटाउन सक्दैन।
अब झन् 100को नोटमा हाल्ने कुराहरू आइरहेछन्,
होइन, नेपालको संविधानको अङ्ग भइसक्यो त्यो, त्यसो
भइसक्यो। नोटमा शुद्ध हाल्ने कुरा पास भएको छ क्यारे।
छाप्नै पठाइसके। त्यसो भएको हुनाले चाहिँ यो ब्याक हुन सक्ने स्थिति छैन। कमसेकम न्यूनतम रूपमा यी विषयहरूमा सामान्य छलफल गर्ने वातावरण नभएसम्म यिनीहरूको एक आपसको चाहिँ भ्रमणको सम्भावना पनि कमै छ। मोदीले के कुरा
न मोदीले नेपालमा भ्रमण गर्छ न
दुईटा मध्ये एउटा कुरा हुनु पर्यो त, या त मोदीले यी विषयहरूमा छलफल गर्न सहमत हुनु पर्यो, होइन?
पर्यो।
अहिलेसम्म इपिजीको प्रतिवेदनसम्म बुझेको छैन, सीमा समस्याका बारेमा पनि कमसेकम छलफल गर्न तयार हुनु पर्यो कि मोदी कि ओलीले के भन्नु पर्यो भने मलाई बोला, म इपिजीको कुरा पनि उठाउँदिनँ, सीमाको कुरा पनि उठाउँदिनँ, पहिलेको प्रचण्डले जस्तै त्यहाँ चाहिँ माहौल बिग्रिने भएकाले उठाइन भनेर म एकी नै कुरा उठाउँदिनँ, तैँले मलाई बोला भने कि ओलीले त्यसरी जानु पर्यो।
त्यो पनि बुझिया छैन। हो, त्यो जिउका त्यो नै छ। भनेर भनेको थियो।
यदि ओली त्यसरी गएर भारतमा गएर नेपालको यी जल्दा बल्दा समस्या यदि नउठाउने हो भने ओलीको राजनीति सकिन्छ, होइन?
सकिन्छ।
अहिले त ओलीको पार्टी एउटा अलिकति बाँचेको के भनेदेखि यिनै दुई तिनवटा कुराले नै हो।
हो,
चुचे नक्सा ल्यायो, होइन? अब बिआरआई चाहिँ नि पास गर्यो, होइन?
पास गर्यो।
चिनसँगको चाहिँ नाका खोल्यो, होइन?
14वटा नाका खोल्यो भन्ने कुरा छ।
यस्तै यस्तै कुराले न ओलीलाई अलिकति जोगिया छ, नत्र त अब भ्रष्टाचार, कमिसन, अनेक किसिमका आरोप छन्, होइन? सबै कुराको विरुद्धमा जनमत उसको विरोधमा बनिरहेछ। ओली बाँचेकै केले छ भने यति कुराले।
देखाउँदै चुच्चे नक्सा देखाउँछन्। यो चुच्चे नक्सा छ नि जुन भनिया छ हाम्रो, अब चुच्चे नक्सा बुच्चे नक्सा के भन्छन् होइन। अब यो चुच्चे नक्सा जसरी चुच्चे नक्साको कुरा गरियो, जमिन त खै अब इन्डियाबाट लिन सम्भव होला जस्तो त छैन त खै। नक्सा मात्रै
इन्डियाले जमिन अहिले फिर्ता गर्ने सम्भावना छैन, त्यो कुरा स्पष्टै हो।
अनि
तर एउटा के हुनु पर्यो भनेदेखि अहिले हुने कुरा कति हो भने नेपालले त्यो हाम्रो जमिन हो फिर्ता गर भनेर पटक पटक भनिरहने, होइन?
भनेर
र दबाब सिर्जना गरिरहने र विरोध गर्ने कुरा गरिरहने काम हुन्छ क्या यो सीमा सम्बन्धमा।
नक्सा मात्रै हेरेर त चित्त बुझाएर बसेर त भएन। यो भने त तपाईँको नक्सा मात्रै हेरेर त राजनीति मात्रै बचाउने कुरा भयो।
तपाईँ हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् न, अरुणाचल प्रदेशलाई चाइनाले आफ्नो नक्सामा हालेको छ, तर शासन कसको छ?
हो
भारत, होइन?
हो
अरुणाचल प्रदेश मेरो हो भन्छ चाइना, भारतको शासन छ त्यहाँ।
हो
अब उनीहरू बेला बेला त्यसै न्युमा लड्छन् पनि, फेरि पनि मिल्छन्, तर सधैँ बहस केमा छ भने अरुणाचलको विरुद्ध पक्ष र विपक्षमा छ।
हो
हाम्रो पनि लिम्पियाधुरा कालापानी नेपालको हो भन्ने कुरामा नेपालले भनिरहने, भारत बसिरहेको छ।
भनिया छ।
अब जुन बेला अनुकूलता पर्छ त्यो बेला शक्तिले छोड्ने नै हो, होइन?
नछोड्ने, ठुलो हात्ती आएर बसेको जस्तो ड्याम्म लाएर बसिरहेछ।
आउन तागतले भेटे हामी लडाइँ युद्धबाट ल्याउन नसक्ने।
हामी त त्यो पनि सक्दैनौँ।
अब कि चाहिँ नि भारतमा चाहिँ त्यस्तो सत्ता बन्न पर्यो जसले चाहिँ नेपालको यो मागलाई स्वीकार्ने सत्ता बन्न पर्यो।
ल ला भनेर दिनु पर्यो, त्यो त सम्भावना देखिँदैन।
अब त्यो पनि सम्भावना देखिँदैन। त्यस कारणले यो निरन्तर नेपाल भारतको बिचमा चाहिँ विवाद बनिरहने विषय बनेको छ, बनिरहन्छ,
त्यो बनिरहन्छ। अनि तपाईँको ऊ चाहिँ भनौँ न राजनीतिक पार्टीहरूको राजनीति जोगाउने एउटा इस्यु भन्छ नि भइरहेको छ होइन।
इस्यु भन्छ, त्यति मात्रै हुन्छ। अहिले यहाँभन्दा माथि जान सक्छ जस्तो मलाई लाग्दैन।
अब यो प्रधानमन्त्री केपी शर्मा ओलीले यो बिन्दा पाण्डे, उषा किराँत अनि लगायतलाई चाहिँ आफ्नो उसबाट चाहिँ पदभारबाट भनौँ न उनीहरूलाई दिएको जुन त्यो जिम्मेवारीबाट मुक्त गरे। सँगसँगै भीम रावल भनिने भिम रावल जो चाहिँ पार्टीमा चाहिँ एउटा उपाध्यक्षसम्म रहेका थिए, उहाँलाई त पार्टीबाटै निष्कासन गरे, यसलाई कसरी हेर्नुहुन्छ? यो ओली किन यसरी उग्र हुँदै गइरहेको छन्?
होइन, यो एमाले भित्र चलिरहेको ओली पनि नभनौँ, एमाले पार्टीको विषय बन्यो यो, होइन।
हो
अब मान्छेहरू एमाले पार्टी भन्न छोडे अचेल, ओली ओली मात्रै भन्छन् नि त, होइन।
ए एमाले भन्ने बित्तिकै ओली भन्छन्, हेर्नु न, व्यक्तिवाद एकदमै हाबी भएका छ।
ओलीभन्दा बाहेक अरू व्यक्तिमा केन्द्रित भएका छन्, होइन।
हो,
अब त्यसो भएको हुनाले मैले चाहिँ त त्यसरी भन्दिनँ, एमाले पार्टी हो नि त त्यो, एमाले पार्टी छ, होइन, नेकपा एमाले।
पार्टी नै हो नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले भनिएको छ, कम्युनिस्ट चाहिँ अब विचार गर्नुपर्छ।
अब तिनीहरूको आन्तरिक मामला हो यो, उनीहरूको बिचमा चलिरहेको शक्ति सङ्घर्ष हो, होइन। त्यहाँभित्र चाहिँ नि को पदमा पुग्ने, कसले के पाउने, कसले नपाउने, कुन गुटले पाउने भन्ने कुरा त त्यहाँ लडाइँ चलिरहेछ नि त।
हो हो,
अब भिम रावल पनि त्यसै गरी चाहिँ पार्टीको सभापति अध्यक्ष हुन चाहे, चुनाव हारे, होइन।
चुनाव हारे,
अब त्यसपछि उनी सल्लाहकार हुने ठाउँमा पुगेका थिए, सल्लाहकार पनि बसेनन् र पार्टी सदस्य बसिरहेर सार्वजनिक रूपमा पार्टीको विरुद्धमा, नेतृत्वको विरुद्धमा उनी बोलेको हिँडेको तपाईँ हामीले देखेकै थियौँ, होइन, देखिरहेकै थियौँ।
मिडियामा देखिरहेको थियो त्यो कुरा।
अब बिन्दाहरूले यही जग्गा प्रकरणलाई के के अभिव्यक्ति दिए। अब यहाँ समस्या के छ भन्नु होला भने अब भनेको छ कम्युनिस्ट पार्टी काम गर्छ बुर्जुवा पुँजीवादी पार्टीको, होइन। पुँजीवादी पार्टीको रूपमा काम गरिसकेपछि अब पुँजीवादी पार्टीमा त अभिव्यक्तिको स्वतन्त्रता त हुन्छ त, होइन।
हो हो,
कम्युनिस्ट पार्टीको चाहिँ पद्धति के हो भन्नु होला भने कम्युनिस्ट पार्टी सञ्चालनको पद्धति जनवादी केन्द्रीयता हो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छन्, त्यसको मूल सिद्धान्त भने जनवादी केन्द्रीयता हो। जनवाद कहाँ हुन्छ त भन्दा महाधिवेशनमा छलफल गर्न पाइन्छ, होइन, नेतृत्व चुन्न पाइन्छ, चुनिन पाइन्छ, कमिटीमा आफ्नो मत राख्न पाइन्छ, तर निर्णय चाहिँ मान्न सबैले पर्छ भन्ने चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्त हो। अब त्यो सिद्धान्तमा टेकेर कारवाही चाहिँ उनीहरू गर्छन्। पार्टी चाहिँ के गर्छन् भने बुर्जुवा चलाउँछन्, पुँजीवादी पार्टीको शैलीको पार्टी चलाउँछन्।
पार्टी चलाउँछन्।
अब नमिलेको कुरा त्यही हो, नत्र अन्त यो कुरा अरू कहाँ जस्तो हामी कहाँ अथवा अरू पार्टी कहाँ भए यो कुरा धेरै चर्चाको विषय बन्दैन। किन भन्दैन भने जनवादी केन्द्रीयताको उल्लङ्घन गरेपछि त अनुशासनको कारवाही त मान्छेलाई भइ त हाल्छ, हुन्छ नै, जुनसुकै पार्टीमा नि हुन्छ।
हुन्छ,
यो ऊ पार्टी नै कुरा छोडिदिउँ, कम्युनिस्ट पार्टीमा
व्यक्तिवादी पार्टी चलाउनु चलाइरहेछन् होइन?
त्यहाँ त अब व्यक्तिको हातमा पुगेको छ, केन्द्रित भएको छ भनेका छन् र त्यो कमिटी प्रणाली पनि चलेको छैन र अब त्यहाँ छाडापन पनि बढेको छ, स्वच्छन्दता पनि बढेको छ। त्यसले गर्दा फेरिमा त्यसभित्रको झगडा छ नि त, तिनीहरूको मुख्य झगडा के हो भन्नुहोस् न, ओलीलाई अब माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूलाई त घोग्रे ठ्याक ल्याएर मिल्काउनेलाई अब त्यो भिम रावल कौन सा कुरा भयो उसको लागि भन्नु न, उसको लागि त्यो भिम रावल कौन चाहिँ ठुलो कुरा भयो र बाँकी राख्थ्यो।
त्यही त,
त्यसो भएको हुनाले अब भीम रावलले पनि कि त्यो पार्टीमा आफू नरहन पर्छ, चित्त नपरेपछि किन बसिरहन्थ्यो होइन।
त्यही त, नछोड्नु न,
पहिले उनले त्यो पार्टी छोडेर त्यो पार्टी राष्ट्रघाती, देशघाती, जनविरोधी भनिसकेपछि त्यस्तै पार्टीमा किन बसिरहनु होइन।
त्यही त,
उनले पनि आफ्नो बाटो बनाउनु पर्थ्यो है, कि छोडेर हिँड्नु पर्यो।
माधव कुमारले जस्तो
अब हिँडे, आफैले 15-20 वर्षसम्म नेतृत्व गरेको पार्टी आफै छोडे हिँडे माधव नेपालले। अब त्यसै गरी कि छोडेर हिँड्नु पर्थ्यो, अब कि चाहिँ उनी कारबाहीमा पर्ने कुरा त करिब करिब निश्चितै थियो, किनभनेदेखि सधैँ त पार्टी काले कहाँ छोड्थे र त छोड्दैन थिए।
निश्चितै थियो, एक दिन न एक दिन कारबाही पर्छ भन्ने निश्चितै थियो।
त्यस कारणले एक त यो विषय मलाई के लाग्छ भने धेरै चर्चाको विषय नै होइन, त्यो एमालेको कुनै पनि पार्टीको आन्तरिक पार्टीको मामला हो, त्यो हाम्रो चासोको विषय होइन।
उनी पनि कारबाही कुरेर बसिरहेको जस्तो देखिन्थे। होइन, भए पनि कम्युनिस्ट पार्टी भएको भएर।
अब भीम रावललाई कारबाही होस् कि बस होस् कि होइन, त्यो नेपाल कम्युनिस्ट पार्टीलाई के लेना देना छ, नेपाली जनतालाई पो के लेना देना छ भन्नुहोस् त। नेपाली जनता, नेपाल राष्ट्रलाई के लेना देना छ? भीम रावललाई नेता बनाओस् कि एमाले अर्को श्याम रावललाई बनाओस् कि निकालोस् कि, त्यो हामीसँगको चासोको विषय होइन वास्तवमा। त्यो उनीहरूको आन्तरिक चासोको विषय हो, के गर्छन् गरिरहन्छन् होइन, हाम्रो चासो विषय भएन। हामीले त चासो राख्ने विषय के हो भने नेपाल राष्ट्रको विषयमा होइन, नेपाली जनताको विषयमा तिनले गर्ने निर्णयले तपाईँ हामी सबैलाई के असर पुग्छ नेपाली जनतालाई पुग्ने असर के हो, त्यसबारे हाम्रो चासोको विषय हो। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एमाले पुर्याएको घाटा के हो, त्यसबारे हाम्रो चासोको विषय हो। तिनका मान्छे को बस्छन् को निस्कन्छन् त्यसका हिसाब किताब गरिरहेर हामीलाई तिनीहरूले गर्छन्, यो हाम्रो अर्थको विषय होइन कि
तिनीहरू नै गरेर हजुर। अब यो सहकारीको ठगी प्रकरणमा मुछिएका रवि लामिछाने अहिले चाहिँ मुद्दा प्रत्यायोजन गरेर कास्कीको चाहिँ सरकारी वकिल कार्यालयमा बयान गरिरहेको स्थिति छ, उहाँ लगायत धेरै छन्। अब अहिले पछिल्लो समयमा आएर प्रचण्ड होइन, बाबुराम भट्टराई लगायतका नेताहरूलाई चाहिँ एक खालको मोह क्या, रासोपाले बोल्न नसकेको कुराहरू उहाँहरूले चाहिँ बोलिदिइरहनु भएको छ क्या, यसलाई कसरी हेर्नु भएको छ भने मतलब उहाँ चाहिँ नि
होइन। अब प्रचण्डहरूलाई पनि अप्ठ्यारो के परिरहेछ त भने अब रासोपाको रवि लामिछाने दण्डित भएपछि अब हिजो प्रचण्डहरूले अहिले के कुराले आफू पपुलर भएको छु भनेका छन् भने मैले मेरो सरकारको बेलामा भ्रष्टाचारीहरूलाई कारवाही गरेँ होइन, भ्रष्टाचारीहरूलाई कारवाही गरेको हुनाले मेरो सरकार फ्याँकियो भन्ने उनको छ नि त अहिले चर्चा सबै, र उनले त्यही भनेर हिँडेका छन्।
गरे फ्याँकियो हो, त्यही भन्छन्।
अब मैले अरू पनि फाइल खोल्दै थिएँ भनेका छन् होइन, भन्थे।
रवि लामिछानेले पनि त्यही भन्छन्, प्रचण्डले पनि त्यही भनिरहेछन्।
अब उनको सरकार गिर्यो। यदि फाइल खोलेको कारणले प्रचण्डको सरकार पपुलर भएको हो भन्ने ओली सरकारले ठान्यो भने ओली सरकारले नि त उनको फाइल खोल्न सक्ने सम्भावना छ नि त, अब फेरि छैन होइन भन्नुहोस् त।
हो हो हो,
हिजो प्रचण्डहरूले फाइल खोल्दा पपुलर भए भने
हिजो उहाँसँग थियो डाडु पनि, अहिले त ओलीसँग छ।
होइन, ओली सरकार आएपछि उसले नि त फाइल खोल्न सक्छ। अब त्यो प्रचण्डलाई त्यो झस्काउ परेको छ।
हो ए
त्यो झस्काउ परेका कारणले उनले अहिले वातावरण के बनाइरहेछन् त भनेदेखि रविलाई प्रतिशोधको काम गरियो। किनभने भोलि आफ्नो खुल्दा फेरि म भन्न पाइयो नि त, प्रतिशोध गर्दैछ सरकार, प्रतिशोध लिँदैछ।
सरकार
अब उनलाई के थाहा छ भने पक्का पनि मेरो पनि खोल्छन्, किनभने उनसँग सम्बन्धित भनेको पनि थुप्रो कुरा त तपाईँ हामीले सुनेका छौँ नि त होइन।
मेरो खोल्दैछ। सुने त्यही बाबुराम भट्टराईले भन्ने गरेको थिए नि, क्यान्टोनमेन्टको कुरा होइन, बुढी गण्डकीको कुरा, म हो सेल
बाबुराम भट्टराई बाहिरै भनिरहेछन् जस्तो भनौँ, क्यान्टनमेन्ट, बुढी गण्डकी, एनसेल, अझ यिनको अझ लुकेको बाबुरामले भनिरहेको हतियार तस्करीको काण्ड पनि छ।
हो अझै अनि
अब यी चार पाँचवटा विषयमा त उनका पनि फाइल छन्, उनलाई त थाहा छ नि त्यो कुरा।
हो थाहा छ हो
अब पपुलर होइन्छ भने ओलीले नि त खोल्न सक्ला नि त त्यो फाइल फेरि।
हो हो
अब खोलिदियो भने के भन्ने त्यो बेला?
हो
त्यो बेला के भन्ने भन्दा प्रतिशोध भन्ने।
प्रतिशोध भन्ने
भन्नको लागि चाहिँ यिनले अहिले वातावरण बनाएका हुन् एक। अब दोस्रो कुरा चाहिँ के हो भने काङ्ग्रेस एमालेसँग मिलेर चाहिँ चुनाव लडिरहेका थिए र जितिरहेका थिए। अब उनको कहीँ कतै निर्वाचन क्षेत्र छैन, आउने चुनावमा एक्लै चुनाव लडेर जित्ने ठाउँ कहीँ पनि छैन। गोर्खामा पनि तिनी एक्लै गएर चुनाव अहिलेको अवस्थामा जित्दैनन्। रुकुम रोल्पाका भाइहरूले पनि उनलाई अब निर्वाचन क्षेत्र छोड्दैनन्। त्यसो भएपछि उनलाई चितवनमै चुनाव लड्नुपर्ने अवस्था छ कि चुनाव छोड्न पर्यो कि लड्न पर्यो?
हो
लड्नलाई अब त्यहाँ चितवनमा अलिकति पपुलारिटी कसको छ त भन्दा रविहरूको रासोपाको छ नि त।
हो हो
अब रासोपासँग मिलेर हेर भाइ तँ एउटा सिट लड, म एउटा सिट लड्न सक्छु भनेर अहिलेदेखि उसलाई दुःख परेको बेला सम्बन्ध सुधार्ने काम गरे हुन पनि सक्छ। दोस्रो कुरा। तेस्रो कुरा, अब सरकारबाट मिल्किसकेपछि सत्ता त बेसरी बलियो छ होइन, यसले उनीहरूलाई किनाराकृत गर्ने खतरा बढिरहेछ।
हो
त्यसको लागि चाहिँ अब 21-21 सिट भएको प्रतिपक्षलाई अनि सँगै लिएर हिँड्न सकियो भने प्रतिपक्षीय मोर्चा पनि बलियो बनाउन सकिन्छ भन्ने यो तिन चारवटा कारण।
काखमै राखिरहन सक्यो भने त हो
आफ्नै फाइल खोल्दा प्रतिशोध भन्ने राजनीतिक वातावरण बनाउने, अब भोलि चितवनको चुनावलाई पनि रविहरूसँगको सहकार्यको लागि वातावरण बनाउने र अहिले संसदमा चाहिँ अलिकति अब रविहरू नभएदेखि यिनीहरूसँग 25% पनि हुँदैन र त्यो संसद बोलाउन पनि सक्दैनन्। त्यसो भएको हुनाले संसदको प्रतिपक्षमा पनि अलिकति बलियो आधार बनाउनको निमित्त उनले चाहिँ यो रविको चर्चा गरे हुन्, त्यो कुनै रविको मायाले गरिरहेको कुरा हो जस्तो मलाई लाग्दैन।
अब हामी अन्तिममा छौँ। अब हामीले त्यो आकलन गर्ने सम्म मात्रै हो। रवि लामिछाने अहिले चाहिँ सरकारी वकिल कार्यालयमा चाहिँ बयान दिइरहेको स्थिति छन्। उनलाई चाहिँ विभिन्न यो सम्पत्ति शुद्धिकरण, अब सहकारी ठगी नै पनि होइन, अनि यो सङ्गठित अपराधको मुद्दा लागिरहेको छ। अब उहाँको स्थिति के होला? अब हामीले भनेर हामीले एनालाइसिस मात्रै गर्ने हो।
अदालतमै पुगिसक्यो, अब वकिलबाट अदालतमा पुगिसक्यो होइन।
हो हो,
अदालतले फैसला गर्ने विषय तपाईँ हाम्रो काबु बाहिरको कुरा हो त्यो होइन।
बाहिरको कुरा हो।
अब मैले त प्रारम्भदेखि नै पनि भन्दै आएको कुरा के हो है, मैले त भन्दै आएको कुरा पनि हो कि तिमीले सहकारीबाट आएको पैसाले गोर्खा मिडिया गोर्खा ऊ खोलेकै हौ, अब पैसा आएकै छ, आफूले ल्याए नल्याए त्यसको एमडी भएकै हो।
तपाईँको कुराहरू लगभग मिलिरहेको छ अहिले। हो, गोर्खा मिडिया। हो।
त्यस कारण सहकारीबाट पैसा लिएर आएर हामीले मिडिया खोलेका हौँ, असफल भयो, घाटा लाएर तिर्न सकेका छैनौँ। त्यो तिर्न पर्ने कुरामा हामी सहमत छौँ भनेपछि त तिर्छु भने भए किर्ते पनि ठगी पनि मुद्दै लाग्दैन थियो नि, लाउन सक्दैन थियो नि त उनीहरूले।
भागा परे पैसा तिर्छु, के पनि बाँकी रहँदैन सबै हो यतिखेर हो।
त्यो काम नगर भनेर मैले त पटक पटक बाहिर सामाजिक सञ्जालमा आफूले लेखेँ पनि, उनीहरू मानेनन्, उफ्रिरहे। अब सत्ताले चाहिँ मौका पारेर अब किर्ते ठगी सबै लाछ।
सङ्गठित अपराध शुद्ध।
अब मलाई के लाग्छ भने जुन शक्तिले फेरि अहिले राजनीतिक शक्ति सन्तुलन बदलियो, अहिले मैले तपाईँलाई भने नि नेपालको यिनी पनि प्रो वेस्टले तयार गरेका शक्तिहरू हुन्।
हो।
अब प्रो वेस्टले यतै काङ्ग्रेसलाई नै हात लिन सकिरहेपछि त्यो रविलाई किन बोकिरहन्छ? अब यी मिल्किनी नै हुन्। मिल्किनी अवस्थामा पावर सेन्टरले यिनलाई चाहिँ नै मिल्काउनु पर्छ नभनिकन यो मुद्दा लागेको छैन, हेर्नुहोस् होइन। त्यस कारणले यिनी मुद्दाको चपेटामा परिरहने र यिनको अब पोलिटिकल लाइफ त्यति दह्रो हुने सम्भावना म देख्दैन।
84 के होला?
84सम्म के भन्न सकियो र?
चुनावै नहुनु पनि सक्छ नि।
थुनामा राखेर कारवाही गर्ने भन्यो भने जेलैमा बसिरहन्छन् होइन। थुनाइमा राख्ने सम्भावना धेरै देखिन्छ सम्भावना, किनभने यो वकिलहरू म नि कानुनको विद्यार्थी होइन, सबै धारा उपधारा मलाई पनि आउँदैन।
हो।
तर वकिलहरूका सबै कुरा सुन्दा अब यो सम्पत्ति शुद्धिकरणको जो कुरा छ नि, 110वटा त प्रमाण राखेको छ भन्दै थियो एउटा वकिल, उसले गरेको चाहिँ अपराधको 110वटा त प्रमाण छ भनेको छ।
110वटा छैन छैन भन्दै थियो, सिग्नेचर गरेको त्यो चेकमा ढाकी ढाक आउनु थाल्यो,
अब एकातिर 110वटा प्रमाण छ भनेको छ, अर्कोतिर सडकमा मान्छे उतारेर हल्ला गरिरहेको छ।
गरिरहेछन्।
त्यो अवस्थामा सुरक्षाको दृष्टिकोणले पनि यसलाई चाहिँ नि थुनामा राखेर चाहिँ मुद्दा अगाडि बढाउने सम्भावना एक नम्बरमा बलियो देख्छु म।
हजुर,
अब दुई नम्बरमा अझै सहुलियत पायो भने धरोटीमा छुट्न सक्छ।
धरोटी पनि अब
धरोटी त 1 अरब 51 करोड छ क्यारे। अब दामासाईले उसको भागमा कति पर्ने हो, 28-30 करोड 40-50 करोड कति पर्छ।
त्यही दामासाईमा भागा कति पर्छ।
त्यस्तो धरोटी वा चाहिँ थुना, यो दुईटाभन्दा तेस्रो बाटो यिनको छैन अहिले।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।